गर्नेछौँ। मेहेर सागर ग्रन्थको प्रकरण 15 मा राखिएको छ। यहाँ 125 पटक मेहेर शब्दको उच्चारण भएको छ। धेरै मेहेर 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 भन्ने शब्द उच्चारण भएपछि मेहेर हामीलाई प्राप्त हुन्छ। बोलो श्री प्राणनाथ प्यारी की। किनभने जुन कुरा हामी बार बार चिन्तन गर्छौँ त्यो कुरा हामीमा प्राप्त हुन्छ। यो सूत्र प्राणनाथजीले बाणीमा कसरी दिनुभयो भने, लगोगे जो दुःखको तो दुःख तुमको लागसी, याद करो निज सुखको तो दुःख तुमथे भागसी। हामीले दुःखको चिन्तन गरिरह्यौँ भने दुःख नै आउँछ, अनि सुख यानि कि धामको लीलाको चिन्तन गरिरह्यौँ भने सुख नै आउँछ। किनभने जसलाई बोलायो उही आउँछ, दुःखलाई बोलायो दुःखै आउने, सुखलाई बोलायो सुख नै आउने। त्यसै गरी मेहेर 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 भनिरहँदा थाहा नपाइकन परमात्माको मेहेर हाम्रो जीवनमा प्राप्त हुन्छ। अब संसारमा कृपालाई धेरै तरिकाबाट परिभाषित गरिन्छ। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। त्यहाँ कृपा शब्दको उच्चारण गरिएको छ। परमात्माको कृपा भयो भने लङ्गडोले पहाड नाग्न सक्छ, लाटोले बोल्न सक्छ। त्यो ताकत परमात्माको कृपामा हुँदो रहेछ। तर कृपालाई कुन रूपमा बुझ्ने भन्ने कुराको ज्ञान यदि हामीलाई भएन भने परमात्माको कृपा त भइरहेको हुन्छ, तर त्यो अनुभूति हुन पाउँदैन। एउटा दृष्टान्तबाट म अगाडि बढ्छु। एकजना भक्तलाई परमात्माले दर्शन दिनुभएछ सपनामा। अनि उनले परमात्मालाई भनेछन्, सपनामा त दर्शन दिनुभयो, जागृतमा पनि दर्शन दिनु न। परमात्माले भन्नुभएछ, जागृतमा पनि म सँगै छु, तिमीले अनुभव नभएको मात्रै हो। कसरी? जब बिहान तिमी हिँडिरहेका हुन्छौ नि, त्यति बेला तिम्रो साथैमा मेरो पनि पाइला हुन्छ, भोलि हेर्नु भन्नुभएछ। भोलिपल्ट बिहान हिँड्न निस्के ती भक्त, दुईजनाको पाइला रहेछ। ए हो रहेछ, परमात्मा मसँगै हुनुहुँदो रहेछ भन्ने अनुभूति भयो। समय बित्दै गयो, केही समय पछाडि त्यो व्यक्तिको जीवनमा दुःख आएछ। तब नै ती व्यक्ति हिँडिरहे। दुःखमा सबैले साथ छोड्छ, आफन्तहरूले साथ छोडे, इष्टमित्रहरूले साथ छोडे। त बिहान उठेर हिँड्दाखेरि हेर्छन् त एकजनाको मात्रै पाइला छ। ए परमात्माले पनि पो साथ छोड्नु भएछ मेरो दुःखमा त भनेर त्यो अनुभूति उनलाई भएछ। समय बित्दै गयो, फेरि उसका जीवनमा सुखका दिनहरू आए। तब उनले हेर्छन् त दुईजनाको पाइला छ। दुःखमा अरूले साथ छोडे, परमात्माले पनि साथ छोड्नुभयो। जब मेरो जीवनमा सुख आयो तब फेरि मेरो साथमा आउने भनेर परमात्मालाई गाली गर्दै गर्दा परमात्मा प्रकट हुनुभएछ र भन्नुभएछ, दुःख पर्दाखेरि तिमीले एकजनाको मात्रै पाइला देखेको थियौ नि, त्यो तिम्रो पाइला होइन, मेरो पाइला थियो। तिमीलाई त मैले बुइमा बोकेर हिँडेको थिएँ। बल्ल उनले परमात्माको कृपाको अनुभूति भएछ। यानि कि कृपाको ज्ञान भएन भने पनि कृपाको अनुभूति हुँदैन। तपाई हामी सबैलाई परमात्माको कृपा छ। यहाँ चौपाईमा पनि अहिले प्रसङ्ग आउनेछ र चौपाईकै स्वाद लिँदै हामी अगाडि बढ्नेछौँ। और सागर जो मेहेरका सो शोभा आदि लेत, लेहेरे आवे मेहेर सागर खूबी सुख समेत। यो मेहेरको सागर आठौँ सागरको रूपमा सागर ग्रन्थमा आएको छ। सातवटा सागरको वर्णन भइसकेको छ अगाडि। पहिलो सागर जोशको सागर, दोस्रो सागर शोभाको सागर, तेस्रो सागर एक दिल्ली अद्वैतको सागर, चौथो सागर श्रृङ्गारको सागर, पाँचौं सागर प्रेमको सागर, इशकको सागर, छैटौं सागर ज्ञानको सागर, इलमको सागर। सातौं सागर निशबदको सागर, सम्बन्धको सागर। अनि आठौं सागर सर्वरस सागरमा मेहेरको सागर। और सागर जो मेहेरका, अर्को पनि एउटा सागर छ। सातवटा सागरको विषयमा सुन्यो, अब सकियो होइन, अर्को पनि एउटा सागर छ है। त्यो सागरको नाम हो मेहेरको सागर। मेहेर शब्दको अर्थ हुन्छ कृपा। सो शोभा अति लेत, यो मेहेरको सागरमा शोभा खुब छ। सागरमा शोभा कति बेला आउँछ? सागर शान्त छ भने शोभा आउँदैन। सागरमा शोभा आउनको लागि के हुनुपर्छ? लहर आउनुपर्छ, छाल आउनुपर्छ, बल्ल सागर हेर्नमा आनन्द आउँछ। हजुरहरू सागर जानुभएको छ भने अनुभव गर्नुभएको होला, गङ्गा सागर पनि पुग्नुभएको होला धेरैजसो, द्वारिका पनि जानुभएको होला, त्यहाँ पनि सागरको दर्शन हुन्छ। दीप बन्दर पनि जाँदा त्यहाँबाट त्यो दृश्य देखिन्छ, मडै बन्दरबाट देखिन्छ। धेरै ठाउँमा सागर भेटिने हुन्छ। अनि सोमनाथमा पुग्यो भने पनि सागर देख्न पाइन्छ। कुनै न कुनै ठाउँमा तपाईँहरू अवश्य जानुभएकै होला। सागर शान्त हुँदाखेरि शोभा नआउने, सागर जति अशान्त भयो, जति छाल सागरमा आएको देखियो, उति बढी मनोरञ्जन हुने हुन्छ। त्यसै गरी यो कृपाको सागरमा पनि लहर यानि कि छाल आएको छ। लेहेरे आवे मेहेर सागर, लेहेर सागरबाट लेहेरे यानि कि छालहरू आएको छ। खुबी, खुबीको अर्थ हुन्छ शोभा। खुबी भनेको के? शोभा छ त्यहाँ। अनि शोभा मात्रै छैन, के छ? सुख पनि छ। के भन्यो? खुबी सुख समेत। अब यो संसारको सागरको लहर हेर्दाखेरि शोभा त छ तर सुख छैन। कति मान्छेहरू सुनामीमा मरिरहेको हुन्छ नि, उताबाट ठुलो छाल आएर फर्केर गएको पानीले लिएर गयो भने गएको गइ पार्छ। शोभा त छ तर सुख छैन संसारको छालमा। तर परमधामको कृपाको छालमा चाहिँ शोभा पनि छ अनि सुख पनि छ। संसारको छालमा मर्ने डर हुन्छ, कृपाको छालमा तर्ने रहर हुन्छ। प्राणनाथ प्यारे की। त्यसैले खुबी सुख समेत। छाल त आयो, के के को छाल आएछ त कृपाबाट भने हुकुम मेहर के हाथ में जोश मेहर के अंग। एउटा हुकुम रूपी छाल आएको छ, अर्को जोश रूपी छाल आएको छ, अर्को इशक यानि कि प्रेम रूपी छाल आएको छ, अनि अर्को बेशक इलम यानि कि शंका रहित ज्ञान रूपी छाल आएको छ। चारवटा लहरको कुरा गर्नुभयो। पहिले हुकुमको कुरा गर्नुभयो। यो संसार उत्पत्ति भयो हुकुमकै कारणले। तपाई हामी यो संसारमा खेल हेर्न आयौँ हुकुमकै कारणले। खेल हेरेर हामी परमधाम पुनः जानु छ, हुकुमले नै लिएर जानेछ। हुवा है सब हुकुमे हो त है हुकुम, होसी सब कछु हुकुमे कछु न बिना हुकुम खसम भन्ने चौपाई छ सिंगार ग्रन्थमा। जोश मेहर के अंग, जोश पनि कृपाभित्रै पर्दछ। जोश भनेको के हो त भन्दाखेरि एउटा सद्गुरु महाराजले चर्चा गर्दाखेरि पनि जोशमा गर्नुहुन्थ्यो, यानि कि राज्यसँग जोश छ। जोश भनेको दिव्यता, त्यो जोशबाटै चर्चा गर्नुहुन्थ्यो र सुन्दर साथीहरू त्यो लीलामा आनन्दित हुने गर्दथे। यानि कि परमात्माको प्रेम र ज्ञानलाई जनाउने दिव्य शक्तिलाई जोश भनिन्छ। ईशक आवे मेहरसे। अब यो जोशको विषयमा म अलिकति परिभाषा हजुरलाई उदाहरणबाट बुझाउँछु। कोही एकजना बच्चा रोइरहेका छन् भने त्यो बच्चालाई कति बेला जोस आउँछ भने जब बच्चाले आफ्नो आमालाई त्यहाँ उपस्थित भएको देख्दछ अथवा आफ्नो अभिभावक कोही उपस्थित भएको देखियो भने त्यो बच्चालाई जोस आउँछ अनि झन् बढी रुन थाल्छ। प्राणनाथ प्यारे के, किनभने बच्चाको शक्ति भनेको के हो? रोदन। बच्चा रोयो मात्रै भने आमाले 10 काम छोडेर भए पनि त्यो बच्चालाई गएर उठाउनुपर्छ। बच्चा रोनु नै बच्चाको शक्ति हो। यानि कि त्यो जोसले के गर्छ, कुनै कार्य गर्दैछौँ भने झन् बढी एकाग्रता र शक्ति भर्ने कार्य गर्दछ। ईशक आबे मेरसे, वास्तवमा प्रेम पनि कृपाबाटै प्राप्त हुन्छ। यो कुन प्रेम हो भने राज्यलाई नजिक ल्याउने र राज्यको नजिक जाने प्रेम हो। यो राज्यसँगको सम्बन्धलाई नै प्रेम भनिन्छ। हामी राज्यलाई मन पराउँछौँ भने त्यो राज्यसँग गरेको प्रेम भयो, तर त्यही सम्बन्ध चाहिँ संसारका पदार्थसँग जोड्यौँ भने त्यसलाई मोह भनिन्छ। मोह र प्रेमको सम्बन्ध के छ भने छुट्टिन नसक्ने अवस्था परमात्मासँग बन्यो भने प्रेम हो, छुट्टिन नसक्ने अवस्था संसारसँग बन्यो भने मोह हो।